धेरै कुरा भनिराख्नुपर्ने खास त्यस्तो त मैले केही पनि देखेको छैन। सर्वप्रथम त मलाई पनि यहाँ आमन्त्रण गरिएकोमा चाहिँ म आभार व्यक्त गर्न चाहन्छु। अब मैले यहाँ चाहिँ नि केही कुराहरू जुन त्यो सैनिक दृष्टिकोणबाट यो श्री ५ बडा महाराजाधिराज सरकारसँगको चाहिँ नि विषयहरूलाई चाहिँ नि छोटकरीमा प्रकाश पार्ने प्रयास गर्नेछु। यो आज हामीले यो जुन मनाइराखेका छौँ श्री ५ बडा महाराजाधिराज सरकारको 304औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस, सर्वप्रथम त म त्यस उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र सम्पूर्ण नेपाली जनतामा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। बडा महाराजाधिराजकै अथक प्रयास, अथक एउटा चाहिँ बलिदान, अथक एउटा चाहिँ अठोटको कारणले नै आज हामी नेपाली भएर यहाँ बाँच्न पाएका छौँ। गर्वका साथ हामी नेपाली भनेर चाहिँ नि आफूलाई उभ्याउन पाएका छौँ। अब एकीकरणका विभिन्न पाटाहरू छन्, पृथ्वीनारायण शाहको चाहिँ नि देनका विभिन्न पक्षहरू त छन्। अब यहाँ म सैनिक व्यक्ति भावनाले धेरै लामो अन्य कुरा नभनिकन छोटकरीमा यो सैनिक विषयहरूमा प्रवेश गर्न चाहन्छु। अब बडा महाराजाधिराज नै हो हाम्रो राष्ट्र निर्माता, तर उहाँ नै हो आधुनिक नेपाल र नेपाली सेनाको पनि निर्माता। उहाँको कार्यकालमा यो पहिलाको गोर्खाली सेनालाई यो रूपान्तरण भई नेपाली सेनाको रूपमा अगाडि बढाइयो र त्यसमा पहिलो पटक यो करिब 263 वर्ष अगाडि यो 5वटा पल्टन स्थापना गरी नेपाली सेनाको विधिवत, यो आधुनिक नेपाली सेना भन्छु म, को चाहिँ विधिवत सुरुवात भएको थियो। र यो एकीकरण अभियानमा स्वयं बडा महाराजाधिराज सरकार प्रत्यक्ष रूपमा चाहिँ नि मैदानमा उत्रिएर यो प्रत्यक्ष नेतृत्व प्रदान भएको थियो र यो 22-24 राज्यलाई एकीकरण गर्ने सिलसिलाको चाहिँ शुभारम्भ भएको थियो। अब उहाँकै कारणले गर्दा नेपाल एउटा सिङ्गो नेपालको रूपमा अगाडि बढ्न सक्यो, बलियो नेपाल स्थापना भयो, बलियो नेपाली सेना स्थापना भयो र त्यसबेला हाम्रो दक्षिणी मित्र राष्ट्रमा चाहिँ जुन इस्ट इन्डिया कम्पनीले एउटा साम्राज्य विस्तार गरिराखेको थियो, त्यसलाई रोक्न पनि उहाँकै जुन कदम थियो त्यो कदमले एउटा सार्थकता हासिल गर्न सक्यो। नेपाल पनि टुक्रिएर रहेको हुँदो हो त सायद अहिले नेपालको अस्तित्व रहने थिएन होला। त्यस बारेमा यो बडा महाराजा सरकारको जुन यो एकीकरण अभियान छ त्यो नेपाल राज्य स्थापनाको लागि एउटा महत्त्वपूर्ण एउटा अभियान हो र त्यसलाई चाहिँ हामीले सम्पूर्ण नेपालीले गर्वका साथ स्मरण गर्नुपर्दछ। अब सैनिक हिसाबले चाहिँ नि हामीले हेर्नुपर्दा उहाँको नेतृत्व, यो फिल्डमा नेतृत्व, एउटा सैनिक नेतृत्व पनि उहाँले राज्य सञ्चालनको नेतृत्व आफ्नो ठाउँमा थियो र फिल्डमा आफै स्वयं खटिएर जुन नेतृत्व प्रदान गर्दै यो एकीकरण अभियानलाई जुन सफलता दिलाइबक्स्यो त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा हो र सैनिक हिसाबले यो हामीले अध्ययन पनि गर्ने गरेका छौँ। र साथै उहाँको रणकौशल, रणनीति, यो अपरेसनल आर्ट भन्छ त्यो बेलामा, अब के अरे अहिलेको अवस्थामा यो ट्याक्टिक्स भनेर भन्छ, विभिन्न किसिमको यो सैनिक केही टर्मिनोलोजीहरू छ त्यो म भन्छु। सरप्राइज हासिल गर्ने, डिसेप्सन, इनसर्कल गर्ने र अन्ततोगत्वा त्यो स्ट्राटेजिक सेन्टर अफ ग्राभिटी भनौँ न, यो काठमाडौँ उपत्यकाको विजय गरेर यो एक किसिमले विधिवत रूपले गोर्खाबाट चाहिँ नि राजधानी काठमाडौँमा सारेर नेपाल एउटा को चाहिँ सिङ्गो नेपालको स्थापनाको लागि एउटा विशिष्ट उहाँको योगदान रह्यो। अब अघि भन्नुभयो जस्तो हाम्रो पहिलो संविधान मान्नुपर्ने भनेको जुन दिव्योपदेश, त्यसमा धेरै कुरा छन्, त्यसमा म खासै गहिरेर जान चाहन्न। सैनिक विषयका कुराहरू पनि परेका छन्, जसमध्ये त्यो एउटा त यहीँ यो चित्रमा पनि उल्लेख भएको छ। तर यो के भने एक किसिमले संविधान अथवा चाहिँ नि त्यसैलाई आधारित मानेर आजको दिनमा पनि हामीले राष्ट्रिय मूलनीति बनाएमा हामी चाहिँ नि अन्यथा जाँदैनौँ, हामी सही दिशामा चाहिँ नि अगाडि बढ्नेछौँ, यो राज्य जोगाउन सक्नेछौँ। र ती दिव्योपदेशमै टेकेर हामीले राष्ट्रिय मूलनीति बनायौँ र राज्य निर्देशकका सिद्धान्त भनिएको छ त्यो बनायौँ र चाहिँ नि राष्ट्रिय नीति, परराष्ट्र नीति र रक्षा नीति बनायौँ भने हामी सही दिशामा चाहिँ नि अगाडि बढ्नेछौँ। धेरै हामीले सोचिराख्नु पर्ने कुरा छैन। सम्पूर्ण चिजको चाहिँ मुख्य त्यो चुरो नै त्यही दिव्योपदेशमा उल्लेख भएको छ। अब मैले केही कुरा दुईटा तिनवटा कुरा भनेर म यो अन्त्य गर्छु। अब यो सबै कुराहरूलाई लामो कुरा नभनिकन के त भन्दा श्रीमद् बडा महाराजाधिराज पृथ्वीनारायण शाहलाई अवहेलना गर्ने, देशलाई विखण्डन गर्न चाहने, एकीकरण गरिएको भन्ने कुरालाई विषयलाई नमान्ने तत्त्वहरूलाई चाहिँ म व्यक्तिगत रूपमा चाहिँ देशद्रोही, राष्ट्रद्रोहीको संज्ञा दिन चाहन्छु। यो आजको यो जुन यो एकीकरण अथवा एकता दिवसको रूपमा पनि जुन मनाइएको छ, हामीले भविष्यमा नेपाललाई एक ढिक्का राख्दै पृथ्वीनारायण शाहको परिकल्पना अनुसारको नेपाललाई अक्षुण्ण राख्न सकेमा मात्रै उहाँप्रतिको साँचो अर्थमा श्रद्धाञ्जली भएको ठहरिनेछ। अब यसै कुराहरूलाई भनिकन चाहिँ म आफ्नो या पुनः एकपटक आयोजकलाई धन्यवाद ज्ञापन गर्दै मेरो यो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु र नेपाल सदैव अक्षुण्ण रहनेछ। र म यसै अवसरमा के पनि एउटा आश्वस्त दिलाउन चाहन्छु भने अन्तिम व्यक्ति, अन्तिम ब्लड, रगत रहेसम्म पनि नेपाली सेनाले यो नेपाल राष्ट्रलाई जोगाउनेछ र जुन यो विखण्डन चाहने तत्त्वहरू चाहिँ कदापि सफल हुने छैनन्। नेपाली सेना त्यस कुरामा स्पष्ट छ र अब यो दिव्योपदेशले पनि त्यही कुरा दर्शाएको छ भने अब विभिन्न चरणमा बनेका संविधान र अहिलेको वर्तमान संविधानले पनि नेपाली सेनालाई यस विषयमा प्रशस्त अधिकार दिएको छ। अघि उहाँले भन्नुभएको त्यो दुईटा अधिकार बाहेक यो धारा 267 मा चाहिँ नि सबै किसिमको अधिकार छ। त्यस कारणले यहाँहरू आश्वस्त के हुनुहोस् भने जबसम्म नेपाली सेना रहन्छ नेपाललाई कुनै हालतले टुक्रिन दिँदैन र यो विखण्डन हुन दिँदैन। धन्यवाद।